साथीहरू, स्वागत छ सबैलाई नेपाल शेयर मार्केटमा। आजको यस भिडियोमा हामी चर्चा गर्दैछौँ 8% आईसीएफसी फाइनेन्स लिमिटेड डिबेन्चर 2089 को सम्पूर्ण विवरणको बारेमा, जसले 7 वर्ष अवधिमा वार्षिक 8% स्थिर प्रतिफल दिने अवसर प्रदान गरेको छ। र यदि तपाई निश्चित आम्दानी खोज्दै हुनुहुन्छ भने यस भिडियोलाई अन्तिम समय हेरी साथ दिनुहोला। कुनै पनि महत्त्वपूर्ण जानकारीलाई छुटाउने छैनौँ, ढिला नगरी लागौँ अब विषयवस्तुतर्फ नै। यो ऋणपत्र आईसीएफसी फाइनेन्स लिमिटेडद्वारा जारी गरिएको हो र कुल 5 लाख किता ऋणपत्र निष्कासन गरिएको छ, जसको प्रति ऋणपत्र अंकित मूल्य 1000 रुपियाँ रहेको छ। यसरी हेर्दा कुल निष्कासन रकम 50 करोड रुपियाँ बराबरको हुन्छ र यसमध्ये 3 लाख किता अर्थात् 30 करोड रुपियाँ बराबरको ऋणपत्र व्यक्तिगत तौरबाट अर्थात् प्राइभेट प्लेसमेन्ट मार्फत बिक्री गरिनेछ भने बाँकी 2 लाख किता अर्थात् 20 करोड रुपियाँ बराबरको ऋणपत्र सर्वसाधारण नेपालीहरूका लागि सार्वजनिक निष्कासन मार्फत उपलब्ध गराइएको छ। र यही सार्वजनिक निष्कासन गरिएको 2 लाख किता मध्ये 5% अर्थात् 10,000 किता म्युचुअल फन्डहरूका लागि अर्थात् सामूहिक लगानी कोषहरूका लागि छुट्याइएको छ। अब कुरा गरौँ निष्कासन खुल्ला अवधिको। यो ऋणपत्र 2082 साल फागुनको 11 गते अर्थात् आजबाट खुल्ला भएको छ। छिटोमा बन्द हुने मिति यही फागुनको 14 गते ब्याङ्किङ समय पश्चात बन्द हुनेछ भने यदि पुरा आवेदन नपरेको अवस्थामा ढिलोमा फागुनको 25 गते ब्याङ्किङ समय पश्चात बन्द हुनेछ। र यस निष्कासनको ब्याङ्कर्स टु the issue अर्थात् निष्कासन ब्याङ्कको रूपमा कुमारी क्यापिटल लिमिटेडलाई नियुक्त गरिएको छ। अब आवेदन सम्बन्धी कुरा गरौँ। न्यूनतम 25 किता ऋणपत्रका लागि आवेदन दिन सकिन्छ भने अधिकतम 2 लाख कितासम्म आवेदन दिन पाइनेछ। आवेदन प्रक्रिया पनि एकदमै सरल छ। नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त सम्पूर्ण सियासपा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका शाखा कार्यालयहरू मार्फत आवेदन दिन सकिनेछ। साथै सीडीएस एन्ड क्लियरिङ लिमिटेडद्वारा निर्माण गरिएको सफ्टवेयर मेरो सेयर अनलाइन प्रणाली मार्फत सजिलै आवेदन दिन सकिनेछ। र निजी तौरबाट गरिने बिक्रीको हकमा भने कम्पनीको बिक्री प्रबन्धकले कम्पनीसँगको सहमतिमा खरिदकर्ताहरू खोजी गरी आपसी सहमतिमा वितरण गरिनेछ। र अब ब्याज दर र कर सम्बन्धी कुरा गरौँ। यस ऋणपत्रको वार्षिक ब्याज दर 8% रहनेछ। आर्जित ब्याज रकममा आयकर ऐन अनुसार प्राकृतिक व्यक्तिलाई 6%, संस्थालाई 15% र सामूहिक लगानी कोष म्युचुअल फन्डहरूलाई 0% कर लाग्नेछ। ब्याज रकम प्रत्येक आर्थिक वर्षको प्रथम अर्धवार्षिक पुस मसान्त र द्वितीय अर्धवार्षिक असार मसान्त समाप्त भएपछि भुक्तानी गरिनेछ। प्रथम अर्धवार्षिकको ब्याज माघको 1 गतेदेखि र द्वितीय अर्धवार्षिकको ब्याज रकम साउनको 1 गतेदेखि भुक्तानी गरिनेछ। र यदि उक्त दिन सार्वजनिक बिदा परेमा अर्को कार्यदिनदेखि भुक्तानी सुरु हुनेछ। र यो ब्याज रकममा धेरैजना साथीहरू अल्मलिनु भएको हुन्छ। सिम्पल छ, यसरी बुझ्नुहोस्। यदि तपाईले 25 किता ऋणपत्र आवेदन गर्नुभयो भने प्रति किता अंकित मूल्य 1000 रुपियाँ भएकाले तपाईको कुल लगानी रकम 25,000 हुन्छ। र अब वार्षिक ब्याज दर 8% भएकोले वर्षभरिमा तपाईले पाउने कुल ब्याज हुन्छ 25,000 रुपियाँको 8% अर्थात् 2,000 रुपियाँ। तर यो 2,000 रुपियाँ एकैपटक आउँदैन, अर्धवार्षिक भुक्तानी हुने भएकाले 6-6 महिनामा आधा आधा गरेर आउँछ, साउनको महिना र माघको महिनामा। त्यसैले पहिलो 6 महिनापछि 1000 रुपियाँ र अर्को 6 महिनापछि फेरि 1000 रुपियाँ गरेर र यसरी जम्मा गरेर वर्षमा 2000 हुन्छ, जुन 8% ब्याज वार्षिक ब्याज हो। र यसै आएको ब्याजमा पनि अब प्राकृतिक व्यक्ति इन्डिभिजुअल इन्भेस्टरको हकमा ब्याज आम्दानीमा 6% कर लाग्दछ र त्यसैले 2000 को 6% कर भनेको 120 रुपियाँ भयो। र यसरी कर कट्टा गरिसकेपछि तपाईले वर्षभरिमा हातमा पाउने शुद्ध ब्याज हुन्छ 1880 रुपियाँ। र अब अर्धवार्षिक हिसाबले हेर्दाखेरि 6 महिनामा आउने कुल ब्याज 1000 रुपियाँ हुन्छ र त्यसमा 6% अर्थात् 60 रुपियाँ कट्टा हुन्छ। त्यसैले प्रत्येक 6 महिनामा तपाईको खातामा जम्मा हुने रकम हुन्छ 940 रुपियाँ। त्यसैले निष्कर्ष के भयो भने 25 किता यदि 25,000 रुपियाँ लगानी गर्नुभयो तपाईले भने वर्षमा कर कटाएर 1880 रुपियाँ पाउनुहुन्छ, जुन अर्धवार्षिक रूपमा 940 940 गरेर तपाईको ब्याङ्क खातामा सिधै ट्रान्सफर हुने गर्दछ। र अब ऋणपत्र धनीका अधिकारहरूबारे बुझौँ है त। यस ऋणपत्र खरिद गर्ने लगानीकर्ताहरूले कम्पनी ऐन 2063 तथा अन्य प्रचलित कानुन बमोजिम सम्पूर्ण हक र सुविधा पाउनेछन्। तर साधारण सभामा उपस्थित हुने तथा मतदान गर्ने अधिकार भने हुने छैन र कम्पनी टाँड पल्टेको अवस्थामा यस ऋणपत्रको भुक्तानी निक्षेपकर्ता भन्दा पछाडि मात्र हुनेछ। साथै नेपाल स्टक एक्सचेन्जमा सूचीकरण भएपछि यो ऋणपत्र खरिद बिक्री गर्न सकिनेछ। आर्जित ब्याजलाई ब्याङ्क खातामा प्राप्त गर्न सकिनेछ। र अर्को सुविधा रहेको छ, ऋणपत्रलाई धितोमा राखेर कर्जा पनि लिन सकिनेछ। ब्याज भुक्तानी सम्बन्धी व्यवस्था अनुसार बाँडफाँड भएको दिनदेखि गणना गरी पहिलो अर्धवार्षिक समाप्त भएपछि ब्याज भुक्तानी गरिनेछ। प्रत्येक ऋणपत्रहरूलाई ब्याज भुक्तानीका लागि प्रमाणपत्र र इन्ट्रेस्ट कुपन पनि प्रदान गरिनेछ। साथै ब्याज रकम सिधै ब्याङ्क खातामा जम्मा गर्ने सुविधा पनि उपलब्ध हुनेछ र ब्याज रकम हितग्राही खातामा उल्लेख भएको ब्याङ्क खातामा वा आवेदन गर्दा उल्लेख गरिएको ब्याङ्क खातामा सिधै प्राप्त गर्न सकिन्छ। साथै यो ऋणपत्र आईसीएफसी फाइनेन्स लिमिटेड बाहेक अन्य जुनसुकै वित्तीय संस्थामा धितो राखेर कर्जा लिन पनि सकिन्छ। र अब धितोपत्र निष्कासनको उद्देश्यतर्फ जाउँ। यस 8% आइसिएफसी फाइनेन्स लिमिटेड डिबेन्चर 2089 निष्कासनको मुख्य उद्देश्य संस्थाको व्यवसाय वृद्धि गर्नु हो। निष्कासनबाट सङ्कलित रकम आवश्यकता अनुसार कर्जा तथा लगानीमा प्रयोग गरिनेछ र नेपाल राष्ट्र ब्याङ्कको नियम तथा कम्पनीको आन्तरिक नीति अनुसार कर्जा लगानी विस्तारमा प्रयोग गरिनेछ। र प्राप्त पुँजीमध्ये 80% अर्थात् 40 करोड रुपियाँ नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृत क्षेत्रमा कर्जा तथा सापटमा लगानी गरिनेछ भने बाँकी 20% अर्थात् 10 करोड रुपियाँ स्वीकृत क्षेत्रमा अन्य लगानीमा प्रयोग गरिनेछ। समग्रमा यो पुँजी कम्पनी ऐन, नेपाल राष्ट्र ब्याङ्क ऐन तथा अन्य प्रचलित कानुन अन्तर्गत व्यावसायिक प्रयोजनमा उपयोग गरिनेछ। र अब अन्त्यमा रेटिङ सम्बन्धी जानकारी लियौं। यस कम्पनीलाई नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त संस्था केयर रेटिङ्स नेपाल लिमिटेडले केयर एनपी BBB- issuer rating प्रदान गरेको छ। यसको अर्थ वित्तीय दायित्वहरू समयमै वहन गर्ने क्षमतामा मध्यम स्तरको सुरक्षा रहेको जनाउँदछ।